चाहिँ सामान्य आसन ग्रहणको हुँदै अगाडि बढ्ने क्रममा विभिन्न सङ्घीय, प्रदेश तथा स्थानीय सरकारका प्रतिनिधिज्यू तथा कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्था तथा सङ्गठनका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका राजनीतिक व्यक्तित्वज्यूहरू, जेनजी तथा युवा प्रतिनिधिज्यूहरू, घाइते तथा शहीद परिवार प्रतिनिधिज्यूहरू, पीडित महासङ्घका अध्यक्ष कुशलभ केसीज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका राष्ट्रिय नागरिक अभियानका संयोजक सभापति आदरणीय व्यक्तित्व रविन बस्नेतज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू र प्यारा भाइ बहिनी हाम्रा, यसरी बिहानदेखि यो अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको उपलक्ष्यमा नेपालमा पनि अब भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ निरन्तर लागिरहनुभएका सम्पूर्ण अभियन्ता, बुद्धिजीवी वर्ग र दुईवटा सङ्गठनबाट उपस्थित हुनुभएका सुरक्षाकर्मी साथीहरू र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि अधिवक्ता ऋषिकेशजीले भन्नुभयो देश अहिले कुन अवस्थामा छ। एफएटिएफ को ग्रे लिस्टमा देश पुगेको छ, त्यो एकपटक होइन दोहोरिएर दोस्रो पटक भइसकेको छ। अब फेरि दोहोरियो भने देश ब्ल्याक लिस्टेड हुन्छ। यो भ्रष्टाचारको विषयमा नागरिक एकदम सचेत हुन जरुरी छ। कसैको भविष्य सुरक्षित छैन। यहाँ भाइ बहिनीहरू जसरी यो आवाज उठाइरहनु भएको छ, हामी अभिभावकले पनि यो आवाजलाई अझ बुलन्द गर्ने हो कि आज जसरी नागार्जुन भित्र पनि केही समय अगाडिदेखि नै भ्रष्टाचारको अखाडा बनाइएको चिजलाई अन्त्य गर्दै चिरञ्जीवी खनाल जुन सचिवज्यू, पूर्व सचिवज्यू हुनुहुन्छ, उहाँ लागिरहनु भएको थियो। रविन बस्नेतज्यू लगायत यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लागेर यसलाई नागार्जुनलाई भ्रष्टाचार मुक्त नागार्जुन बनाउनु पर्छ भनेर यहाँहरू लागिरहनु भएको छ। त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले नागार्जुनमा म किन आएँ भन्दाखेरि राम्रा साथीहरू, राम्रा व्यक्तिहरू भएका कारणले गर्दा मेरो श्रीमती बिरामी हुँदाहुँदै पनि म यहाँ आएको छु। रातभरि म हस्पिटलमा थिएँ, बिहान उठेर म यहाँ आएको छु। किनभने यो शुभ कार्य हो, यो सुरुवात राम्रो हो र भ्रष्टाचारको अन्त्य गर्नका लागि यति साना भाइ बहिनीहरू यसरी लागिरहेछन् भने हामी किन सहभागी नहुने भनेर हामी महासङ्घको तर्फबाट उपस्थिति जनाउन आएका हौँ। यहाँ भ्रष्टाचारको कुरा धेरै टाढाको कुरा भयो, यो रोक्न। यहाँ समस्या राखेको पैसा नपाएको छ। अहिले राखेको पैसा पाएका छैनन् जनताले। सहकारीमा राखेको पैसा नपाउने स्थिति बनेको छ। यहाँ सबैको भविष्य आज अन्धकार बनेको छ। यो दम्ब, राजनीति दबदबा, राजनीति आवरणमा जनतालाई पीडा दिने र सहकारी ठगहरूले जनतामाथि जसरी यो खेलोमेलो चलाइरहेका छन्, यसको अन्त्य गर्न नागार्जुनवासीलाई म आग्रह गर्न चाहन्छु। जनताको अगाडि कसैको पनि केही लाग्दैन भन्ने कुरा 23 र 24 गतेको आन्दोलनले, जेनजी आन्दोलनले देखाएको छ। जनता जनार्दन हुन्। अब जेनजी पुस्ता जागिसकेको अवस्था छ। जेनजी पुस्तालाई कमजोर सोचिएको छ। जेनजी पुस्तालाई सम्भावना छैन यो देशमा भनेर विदेश आइएल्स पढ्न लगाएर विदेश लखेट्ने जुन प्रवृत्ति छ, यसको अन्त्य गर्न जेनजी पुस्ता अगाडि बढिसकेको अवस्था छ। अब विदेश जाने होइन, यही सम्भावना छ। धेरै कुराहरू छ यहाँ। जसरी तपाईँहरूलाई थाहा छ, बुर्किना फासोलाई इब्राहिम ट्राओरेले जसरी बनायो, एउटा युवा क्याप्टेनले देश हाँक्ने सपना बोक्यो, त्यस्तै तपाईँहरूले अब विदेशको सपना होइन, यो देश, यो सुन्दर देश बनाउने सपना देख्नुपर्छ। भ्रष्टाचारको यहाँ केही पनि छैन, विदेश जाउँ विदेश जाउँ भनेर यति सुन्दर हाम्रो देशका भाइ बहिनीहरूलाई विदेश लखेट्ने यो प्रवृत्तिको अन्त्य नगरे।
सम्म भ्रष्टाचारीहरूले यहाँ राज गरि नै रहनेछ। त्यसैले भ्रष्टाचारीलाई लखेट्न तपाईहरू लागि पर्नुपर्छ। जब भ्रष्टाचारीहरूलाई एउटा साइजमा जब हामीले ल्याउँछौँ अनि मात्र विदेश जानबाट भाइ बहिनीहरू विदेश जानबाट रोकिन्छ। होइन भने केही छैन भन्ने आफूहरू करोडौँ अरबौँ भ्रष्टाचार गर्ने नेतालाई पुज्नुपर्ने, पार्टी विभिन्न दलभित्र रहेका भ्रष्टाचारीहरूको वरिपरि घुमिरहनु पर्ने, अवसरवादी बनिरहनु पर्ने, अनि सोझा साझा नागरिकका छोराछोरी विदेश भागिरहनु पर्ने, यहाँ सम्भावना छैन भने उनीहरू 5 करोड 6 करोडको गाडी चढ्ने, 8-10 करोडको बङ्गलामा बस्ने, उनीहरूसँग पैसा कहाँबाट आउँछ? अनि तपाईँ हामीले कमाएर खाडी मुलुक गएर यहाँ सम्भावना छैन भनेर विदेश गएर पठाइदिनु पर्ने, आमा बुवालाई पठाएको पैसा सहकारीमा राख्ने, सहकारीले पनि खाइदिने, अनि जुनसुकै निकायमा गए पनि त्यहाँ पनि भ्रष्टाचार, जुनसुकै तपाईँ निकायमा जानुहोस्, चाहे चाहिँ प्राइभेट सेक्टरमा जानुहोस्, जहाँ कहीँ कुनै सिस्टम छैन। यस्तो चिजको अन्त्य गर्नुपर्छ। अब यस्ता गलत क्रियाकलापको अन्त्य गर्दै सिस्टम बसाउनुपर्छ। 110% कानुन लागू गर्ने वातावरण सिर्जना भयो भने सबै कुरा आफै सिस्टममा अगाडि बढ्छ। यहाँ त के छ? सिस्टम छैन। यहाँ सिस्टम छैन। ठुलाका लागि पैसाका अगाडि पैसा बोकेर आयो भने सिस्टम चल्दैन थियो, उसको सिस्टम चल्छ, उसले जे भन्यो त्यही हुन्छ। तर गरिब दुखीका लागि जोसँग पैसा छैन त्यसका लागि सिस्टम यहाँ सिस्टम लागू हुन्छ, उसलाई फसाउनका लागि, गरिब जनतालाई फसाउनका लागि, गरिबको छोरो फसाउनका लागि, उसको सिफारिस गर्नका लागि सिस्टम लागू गराउँछन् ताकि पैसाको चलखेल गर्न पाइयोस् भनेर। त्यसैले यहाँहरू सबैजनालाई एकदमै आजको यो शुभ कार्यका दिन म धेरै बोल्न चाहेन। अब यो नागार्जुन सुन्दर बन्छ भन्ने मलाई विश्वास छ, किनभने अगुवाईहरू उहाँहरू जस्ता हुनुहुन्छ, तपाईँहरू जस्ता भाइ बहिनीहरूले कसम खाइसक्नु भएको छ। यहाँ चाहिँ अब हाम्रा अगाडि भ्रष्टाचारी जो कोही भए पनि तपाईँहरूले आज हिम्मत आँट देखाइसक्नु भएको छ कि अब भागाभाग हुन्छ भनेर। भाइ बहिनीहरू हो कि होइन ल भन्नुहोस्? हात उठाएर सबैजनाले ल शक्ति ल हेर्नुहोस्, भाइ बहिनीहरूले नागार्जुनका यी भाइ बहिनीहरूले देखाइसक्नु भएको छ। त्यसैले अभिभावकहरू पनि सुध्रिनु पर्यो। अभिभावकहरू अब हाम्रो पछाडि आउनुहोस्, होइन कि कसो? यति भन्दै आजको यस कार्यक्रममा जसरी सहभागी हुन हाम्रो महासङ्घलाई यहाँहरूले सहभागिताका लागि निमन्त्रणा गरेर यो शुभ अवसर दिनुभयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै शुभकामना व्यक्त गर्न चाहन्छु कि भ्रष्टाचार मुक्त यो नागार्जुन बनाऊ। धन्यवाद।
भएको अवस्था छ। त्यसैले यो ग्रे लिस्टबाट नेपाललाई फेरि पनि हामीले ब्याक गर्नको लागि के गर्नुपर्छ भने हाम्रो आम जनता, हामीले हाम्रो समाजबाट नै यो भ्रष्टाचार भन्ने चिज चाहिँ यो घृणित चिज हो। यो चिजले समाजले यसलाई तिरस्कार गर्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मान्छेसँग पैसा छ, मान्छे भ्रष्टाचारमा परेछ भने पनि उसलाई सम्मान दिने होइन, यसलाई घृणित गर्ने हो। जबसम्म समाजबाट घृणित हुँदैन तबसम्म यो भ्रष्टाचार भन्ने चिज चाहिँ निर्मूल हुँदैन। यहाँहरूलाई म जानकारी गराउँदछु, नेपाल अहिले पहिलाको भन्दा एक स्टेप कम, 1000 स्कोरमा नेपालको स्कोर 34 छ। यहाँहरूले याद गर्नुहोला, जति तल झर्दै गयो त्यति कम हुँदै जाने हो। वर्ल्डमा डेनमार्क भन्ने यस्तो कन्ट्री छ कि डेनमार्कको 90 स्कोर छ, लक्जमबर्गहरूको 81 छ, स्विजरल्यान्डहरूको 81 छ, नेपाल 34 मा छ। त्यसैले हामीले आम जनताको स्तरबाट चाहिँ यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। कुनै पनि ठाउँमा भ्रष्टाचार भयो भने भ्रष्टाचार निवारण ऐन अन्तर्गत सम्बन्धित निकायमा जानकारी गराउनुपर्छ र आफूले गर्नु पर्ने कर्तव्य चाहिँ आफूले पालना गर्नुपर्छ भन्दै मेरो दुई शब्द।
विद्यार्थीवर्ग, सुरक्षा निकायका प्रतिनिधित्वहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म राष्ट्रिय नागरिक अभियानको तर्फबाट हार्दिक अभिवादन नमन गर्न चाहन्छु। नेपाली हामी कहाँ रहौँला, नेपालै नरहे, उचाइ हाम्रो कहाँ हुन्छ, हिमालय नरहे। अब वास्तवमा भने पाइलाहरू चेन्ज भइसकेको।
विरुद्धमा, किनभने आज स्कुलका विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा चाहिँ यहाँ सहभागी भएको हुनाले आज उहाँहरूले नै भ्रष्टाचारको विरुद्धमा स्कुलबाट नै सुरु गर्नुहुन्छ अब। किनभने स्कुलका शैक्षिक सामग्रीका कुराहरू, लाइब्रेरीका कुराहरू कति कुरा पूर्ण र त्रुटि छ भने त्यस्ता कुराहरूलाई तपाईँहरूले आवाज उठाउनुपर्छ, समाजमा परिवर्तन गर्नुपर्छ। कारण के भने अबका तपाईँका देशका कर्णका देश चाहिँ बनाउने भागीदारहरू, कर्णधार भनेका तपाईँहरू नै हुन्। तपाईँहरूले नै यसलाई चाहिँ तपाईँको चाहिँ 23औं अन्तर्राष्ट्रिय भ्रष्टाचार मुक्त दिवसलाई चाहिँ तपाईँहरूले चाहिँ अवलोकन गरी यसलाई मूल्याङ्कन गरी आगामी दिनमा यो देश बनाउने र देशलाई चाहिँ परिवर्तन गर्ने भने तपाईँहरूकै हातमा छ। राष्ट्रिय नागरिक अभियानले किन आज यो चाहिँ तपाईँको चाहिँ कार्यक्रम प्रभात फेरी गर्यो भने नेपालमा भ्रष्टाचार कोबाट भयो सबैलाई थाहा छ नि, होइन र? कोबाट भयो भन्नुहोस् त? यो देश सञ्चालन गरी निर्माण गर्छु भन्ने जुन दलका नेताहरूले चाहिँ आज चाहिँ देशलाई चाहिँ 2046 सालको परिवर्तनपछि 2079 सम्म आउँदाखेरि पनि तपाईँले देश दोहन चाहिँ गरिरहेको अवस्थामा एउटा पुस्ताले चाहिँ अब चाहिँ देशलाई सुशासन र चाहिँ भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर जेनजी आन्दोलन सुरु गर्यो। जेनजी आन्दोलनले चाहिँ तपाईँको 23 र 24 गते आन्दोलनले 72 घन्टाभित्र नै सत्ता परिवर्तन गरिदियो। यो कसको then हो? यो तपाईँ हाम्रो then होइन र? हो। अबको अवस्थामा म धेरै लामो भन्न चाहन्न, किनभने भ्रष्टाचारको अन्त्य गर्न तपाईँ हामीले नै आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ, आफ्नो गाउँबाट सुरु गर्नुपर्छ, गाउँबाट टोल, टोलबाट नगर, नगरबाट तपाईँको चाहिँ जिल्ला हुँदै राष्ट्रसम्म पुग्छ र आगामी दिनमा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नका लागि तपाईँहरू हामी नै लाग्यौँ भने यो देश कालो सूचीबाट चाहिँ बच्छ भन्ने मलाई लाग्दछ। कारण के भने भोलि यो कालो सूची भयो भने तपाईँ हामी बसिरहेको चाहिँ तपाईँहरूको चाहिँ आफ्नो घर भनेको, तपाईँहरूको आफ्नो स्कुल भनेको त्यो कुनै पनि रहन सक्दैन। त्यो चाहिँ के भने अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको अघि हाम्रो चाहिँ अधिवक्ताज्यूले भने जस्तै चाहिँ तपाईँको के भने यो अन्तर्राष्ट्रिय स्तरमा युएनको चाहिँ सन्धि अनुसार चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँ अफ्रिका देख्नु भएको छ नि, अफ्रिका राष्ट्रहरू इथियोपिया, तपाईँ खान नपाएर तपाईँको कम्बोडिया, के अरे यस्ता देशहरू जस्तो चाहिँ परिकल्पना चाहिँ हुन सक्ने भएको हुनाले आजकै मितिबाट चाहिँ जुन हामीले भ्रष्टाचारका जुनै पनि चाहिँ तपाईँको तिनै तहका चाहिँ तपाईँको राज्यका संरचना चाहिँ भ्रष्टाचार चाहिँ हामीले न्यूनीकरण गर्न सकौँ भन्दै आज राष्ट्रिय नागरिक अभियानको चाहिँ राष्ट्रिय नागरिक अभियानको निमन्त्रणालाई चाहिँ स्वीकार गरी तपाईँहरू यहाँ चाहिँ उपस्थिति भइदिनु भएमा सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म तपाईँको धन्यवाद भन्दै आजबाट राष्ट्रिय नागरिक अभियानले तारकेश्वरमा पनि तपाईँको युनिट गठन गर्नलाई चाहिँ एउटा संयोजक पुगिसकेको छु। म उहाँको नाम गएर भन्दैछु, उहाँले हात उठाइदिनु भएको अमृत थापाज्यू तारकेश्वर महानगरपालिका उहाँ संयोजक हुनुहुन्छ। उहाँले चाहिँ अब चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ तपाईँको चाहिँ आफ्नो अभियान सुरु गर्नुहुन्छ र नागरिकलाई सचेत गराउनुहुन्छ भन्दै मेरो दुई शब्द र तपाईँहरू उपस्थित भए धन्यवाद भन्दै भोलि हामीले 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको उपलक्ष्यमा चाहिँ सेल्सबरीमा हामीले दीप प्रज्वलन बेलुका साँझ कार्यक्रम राखेको उपस्थिति हुनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, धन्यवाद।